खासमा म चाहिँ अलि धेरै सन्चुवा छु। अगाडि त्यो 3000को खाएको खासै अगाइएन, मिठो थियो तर अगाइएन। फेरि अब यहाँ चाहिँ यो 해장국 भन्छ, बङ्गुरको ढाडको हड्डी र मासुसहितको बनाएको एउटा परिकार हो। मिठो हुन्छ, कोरियनहरू धेरैले मन पराउँछन् अनि म्याक्सिमम् विदेशीले पनि 해장국 चाहिँ मनपर्छ। मेरो त फेभरेटै हो। सो म चाहिँ त्यो 해장국 खान गइरहेको छु। यहाँनिर जुत्ता खोलौँ अनि चप्पल लगाउँ। 안녕하세요. 해장국 하나. 뼈다귀 해장국 하나.
하나 드려요?
네.
이거 드시고 왔어요?
네.
네, 앉으세요.
네, 감사합니다. 해장국 चाहिँ एउटा मगाइयो अनि यहाँदेखि खाने कि लगेर जाने भन्दैछ। यहाँ चाहिँ यसरी भुइँमा बसेर मजाले खाने सिस्टम हुन्छ धेरैतिर। यसरी बस्यो आनन्दले क्वालिटी कसेर खाने है त। एकछिनमा आउँछ अनि फेरि देखाउँछु ल। सो गाइज, यो चाहिँ किम्ची हो। हाम्रोतिर खाना खाँदाखेरि मुलाको अनि आँपको अचार खाए जस्तै यहाँको पनि कोरियनहरूको यो अचार हो। यो जुनसुकै जहाँ पनि जहिले पनि यो त कम्पलसरी नै हुन्छ। थोरै परिकार। अब चाहिँ मेरो खास 해장국 आउँदैछ। सो यो अचार चाहिँ मिठो हुन्छ, एकदमै हेल्दी पनि हो। यो जुनसुकै खानामा पनि छुट्दैन यो अचार चाहिँ। कोरियनहरू सबैले एकदमै खान्छन्। जे खाना होस् यो अचार चाहिँ पक्कै पनि हुन्छ है त। यो अचारलाई चाहिँ यसरी चट्ट चपस्टिकले यसरी चाहिँ चट्ट समात्ने अनि ल्याउने अनि यसरी खाने। सुरु सुरुमा चाहिँ मिठो हुँदैन, बिस्तारै खाँदै गर्दा बानी परिन्छ अनि मिठो लाग्छ है त। 감사합니다.
맛있게 드세요.
네.
수저 빼실 거예요? 수저 빼세요.
네. 이렇게.
젓가락하고.
젓가락에 빼세요.
있어요?
네. 오케이. 나. ल, मेरो फेभरेट आइसक्यो। अब यसलाई खाने है त। खाने कसरी त भन्दा यसलाई चाहिँ यसरी यता राखौँ। यसो गरौँ। वाउ, यसलाई यसरी यहाँ राखौँ। यसलाई यहाँ राखौँ। तिनवटा छ। यो चाहिँ 8000 हो नेपाली, लगभग 800 पर्छ। मिठो हुन्छ। वाउ, यसलाई चाहिँ यहाँ राखौँ, अलि निकाल्दै खाउँला। अनि यो कैँचीले सबै मजाले, ए अर्को पनि छ क्या हो, सानो हड्डी छुट्या रहेछ। ल न, आज त धेरै दियो त। यसरी मजाले धुलो गराउँ।
अब यो धुलो भइसकेपछि यहाँनिर भात छ, यो भात हो, यसलाई चाहिँ हल्लाउँ अनि यसलाई यहाँ खनाउँ। ल यसरी खनाउँ अनि यसलाई यहाँ मोलाउँ। यसरी यताको अचारसँग सँगै खाने हो। यसरी मोलाउँ अनि यहाँबाट चाहिँ यसरी निकालौँ। त
No, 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 no.
यहाँदेखि अलिअलि मासुहरू निकाल्दै
No, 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 no.
मैले चाहिँ यहाँ अलिकति मासु निकालेको छु। अगाडि क्यामेरा समाउने मान्छे नभएर एक्लै भएको हुनाले एउटा हातले निकाल्न गाह्रो भयो। अनि यहाँदेखि निकाल्ने यसरी मासु, अनि चट्ट मासुलाई चाहिँ यहाँ हाल्ने अनि खाने। चट्ट यसरी यहाँ राखेर मासुलाई
No, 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 no.
Wow
No, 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 no.
फेरि मासु यता यहाँ राखौँ, फेरि खाउँ, फेरि यसरी मासु राखौँ, फेरि खाउँ। अलिकति यो अचारलाई पनि यहाँ राखौँ अनि फेरि थोरै मासुलाई यहीमा राखौँ। यसै चट्ट समातेर अनि यो खुर्सानीलाई सो यही हो। म चाहिँ यो मोबाइललाई यहाँ राखेर खान्छु है त। यसरी चपस्टिक चाहिँ यो सुरु सुरुमा गाह्रो भयो, अहिले त बानी परिसक्यो। ए यो देख्नुहुन्छ यो भाँडो, यो भाँडो चाहिँ कोरियनहरूको यो परम्परागत भाँडो हो। लगभग धेरै जसो रेस्टुरेन्टमा यो भाँडो युज गरिन्छ। पुरानो यो परम्परागत भाँडो राम्रो छ।
यसरी हड्डी यता। स्वाद चाहिँ A1। यसरी मजाले कैँचीले काटेर आफूलाई चाहिँ कतिको मसिनो खान मन लाग्छ त्यो अनुसार बनाएर। अब यो
No, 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 no. No, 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 no.
A1 छ, यति खान्छु अनि फेरि पे गर्ने बेला भिडियो गर्छु है त। ल खाइसकियो, यो चाहिँ बाँकी रह्यो। So I am going to pay. 계산해 주세요. 8,000원, 9,000원 골랐어요?
네. 영수증 필요해요?
아니요.
네, 감사합니다.
감사합니다.
네, 안녕히 가세요.
네. 9,000 परेछ यहाँ चाहिँ। खाएपछि कफी फ्रीमा। नेपाली हो, फ्रीमा पाएको कहाँ छोड्छ र। जुत्ता लगाउँ। सो गाइज, अब म चाहिँ यहाँ बसेर यो फ्रीको कफी खान्छु। अनि भिडियो अन्तिमसम्म हेरिदिनु भयो, धेरै धेरै धन्यवाद। यदि मन पर्यो भने सब्सक्राइब गरिदिनु, परेन भने जे मन लाग्छ त्यही गर्नु है त, त्यो तपाईँको चोइस। सो आजलाई यति नै गरौँ। भिडियो अन्तिमसम्म हेरिदिनु भयो, बेसरी धन्यवाद ल। अनि तपाईँहरू कसैलाई पनि यदि कोरियाको बारेमा केही जान्न मन छ, बुझ्न मन छ भने कमेन्ट गर्नुहोला। मैले थाहा पाएसम्म, बुझेसम्म र जानेसम्म चाहिँ तपाईँहरूको त्यो खुल्दुली मेटाउने कोसिस गर्नेछु। आजलाई यति नै, बाई बाई। हामी अर्को भिडियोमा फेरि पनि भेट्छौँ।